नमस्ते सबैमा, तपाईहरुको सामु मैले आज करेला र सिङ्गापुरे माछाको अचार लिएर आएको छु। यो अचार हजुरले बियर रक्सीसँग छितन अथवा भातसँग चटनीको रूपमा पनि खान सक्नुहुन्छ। यो चाहिँ हामी लाउरे समुदायबीच एकदमै पपुलर चटनी हो। पाहुना आउँदाखेरि चाहिँ यो हुनैपर्छ जस्तै हुन्छ। यो चाहिँ मैले आज मेरो एकजना बहिनीको फ्यामिलीको लागि बनाइदिइराखेको छु र यसमा चाहिने के के इन्ग्रेडिएन्ट्स छ हजुरले मजाले पुरैसम्म हेरिदिनु होला है त। र आजको रेसिपीमा चाहिने सामानहरू चाहिँ हजुरहरूलाई म एउटा एउटा गर्दा देखाउन गइरहेको छु। यसमा चाहिन्छ हामीलाई करेला। यो चाहिँ आधी किलो करेला हो, तर मैले चाहिँ केलाउँदाखेरि हैन झन्डै 300 ग्राम जति रहेको छ होला। अनि यसमा रहेको छ टमाटर, काटेर मसिनो काटेको टमाटर एक बोल लिएको छु मैले। यसमा चाहिन्छ कालो जिरा, यो चाहिँ मैले आलस र कालो तिलको छोप लिएको छु, चिल्ली पाउडर, नुन, बेसार, काटेको खुर्सानी, काटेको प्याज। मेन इन्ग्रेडिएन्ट्स छ सिङ्गापुरको माछा। यसलाई चाहिँ मैले अलरेडी भुटेर तारेर राखिराखेको छु है। सर र तेलमा, तातो तेलमा तार्ने, एकदमै क्रन्ची छ। र अर्को चाहिँ नभई नहुने कुरा चाहिँ अदुवा लसुनको पेस्ट। यो साह्रै मसिनो बनाउनु पर्दैन, मैले खलमा कुटेको। ल पकाउन सुरु गरौँ है त। फेरि पनि सन्नी ब्रुनाई देखिराख्नु भएको छ मेरो साथी परेवा। तेल तातिसकेको छ। यसमा चाहिँ मैले यो सबैभन्दा पहिला कालो जिरा लाउन गइरहेको छु। कालो जिरा खारिएपछि मैले यसमा काटेको खुर्सानी लाउँदैछु। अलिकति केयरफुल हुनुपर्छ। र यसपछि मैले लाएँ काटेको अदुवा लसुन। अब अदुवा लसुन रातो भयो मेरो, खारिएपछि मैले यसमा लगाएँ बेसार र साथसाथै चिल्ली पाउडर। अब एकैछिन चलाएर म करेला र टमाटर सँगै लाउन गइरहेको छु। मैले चाहिँ करेला र टमाटर सँगै लगाएँ। अब यो कतिन्जेल पकाउने भन्दाखेरि यसमा लाउँदैछु मैले नुन, र यो नुन लाएर मजाले चलाएपछि म एकैछिन चलाउँदै छोड्दै चलाउँदै छोड्दै गर्नुहोला है। यो टमाटर नपाकिन्जेलसम्म। करेला पनि तिलको छोप, तिल र आलसको छोप लाएर चलाउँदैछु। तपाईँहरूले यसमा भाङ अथवा सेतो तिलको छोप पनि लाउनुहुन्छ, तर मलाई चाहिँ आलस मनपर्ने भएर आलसको छोप लाउँदैछु। अब मैले तुरुन्तै ग्यास पनि अफ गरिदिएँ। अब ग्यास अफ गरेर एकैछिन राख्नुहोस्। यदि तपाईँहरूलाई अझ अमिलो खान मन लाग्छ भने चाहिँ यसमा अलिकति कागती निचोरेर लाउन सक्नुहुन्छ है। तर मैले चाहिँ टमाटर धेरै लगाएको भएर म अमिलो थप्दिनँ। अब यसमा म यो माछा, यो तारेको माछा र काँचो प्याज लाएर मजाले मोल्दैछु। यसमा चाहिँ अब हजुरलाई मनपर्छ भने भटमास पनि भुटेर लाउनु सक्नुहुन्छ है। तेलमा सरसर तार्ने अनि लगाउने। अब यसलाई मजाले चलाइदिने। यो करेलाको अचार चाहिँ अलिकति सेलाएर लाउनु पर्ने, मैले आज हतार भएर अलिकति छिटो लगाइहालेँ होइन। काँचो प्याजको स्वाद पाउनको लागि चाहिँ हजुरले यो करेलाको अचार सेलाइसक्छ नि, अनि बल्ल प्याज र माछा लाएर मोल्न सक्नुहुन्छ। ल अब हाम्रो अचार रेडी भयो। म हजुरलाई भाँडामा तयार गरेर देखाउँछु है त। ल त मेरो अचारको रेसिपी रेडी भयो। हजुरहरूलाई यदि मेरो रेसिपी मन परेको छ भने लाइक, सेयर र कमेन्ट्स गर्न नबिर्सिनुहोला। र कस्तो लाग्यो, कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट्समा यसो लेखिदिनुहोस् है त। Thank you so much. Have a good day. Bye.